एज अ घर बेच्दाखेरि लाइक कति पर्सेन्ट चाहिँ, like actually how much commission like they make, like यति एउटा हुन्छ नि?
डिपेन्ड, अब एउटै रियल इस्टेट भनौँ न, फर्स्टकै क्वेसन एन्सर गरिदिन्छु भाइ। I personally think every real estate agent should at least earn 150,000 at least. एभरेजमा चाहिँ 200,000 चाहिँ कमाउनुपर्छ। त्यति कमाएन भने चाहिँ उनीहरूलाई सर्भाइभ गर्न गाह्रो हुन्छ ओभर the इयर्समा चाहिँ, किनभने अब गाडी, पेट्रोल होइन, अब फोन, ल्यापटप, इन्टरनेटको अब बाहिर पनि यता कति कुरा, मिटिङ, खाजासाजा खर्च जेनरल मान्छेको भन्दा धेरै नै हुन्छ यो सबै कुरामा।
धेरै नै हुन्छ, किनकि धेरै मान्छे भेट्नु पऱ्यो। अब भनौँ न, उसलाई आइसकेपछि ल तपाईँ तिर्नुहोस् भन्न मिलेन होइन, उनीहरूलाई गएर गइदिएको if you are like you need to show them न you how हुन्छ नि, oh this is the real estate guy भनेर एउटा होइन। अब गाडी पनि अब लाइक अब टोयोटा लिएर जानु पऱ्यो, बिएमडब्लु लिएर जानु पऱ्यो, it's a different perspective होइन।
सबै इन टर्म्स अफ लुगा लगाउने होइन, जाने, मान्छेलाई भेट्दा के दिने होइन, अब कुनैको फङ्सनमा गउँदाखेरि लाइक let's चाहिँ डेफिनेटली दिनु पऱ्यो होइन, त्यसमा कति दिने, एटेन्ड गर्नु पऱ्यो।
है। Yes.
एटेन्ड हप्ताको तिमीलाई तिनवटा इन्भिटेसन आउँछ भने तिनटै सकेसम्म एटेन्ड गर्नु खोज्छ। तिम्रो पार्ट टाइम छुट्टै सेभिङ त्यसमै जान्छ। जेनरली मैले भने अनेस्टली तिम्रो तिनवटा इभेन्ट एटेन्ड गर्नु पऱ्यो एभ्री विकेन्ड भने सोच न आफै, तिनवटा इभेन्टमा तिमी प्राइभेट इभेन्टमा जानु पऱ्यो, जहाँ पनि जाँदा केही न केही त जानिदिनु पऱ्यो। अनि अरू भने अरू सोसलाइज इभेन्टमा तिमीले जाँदा केही अब केही बोकेर जानु पऱ्यो नि त, बोकेर भने अब धेरै चिज बोकेर जानुपर्छ। At least to maintain that life you have to earn at least 200,000। त्यो चाहिँ म भनिहालेँ नि, रियल एजेन्टलाई कति कमाउँछ चाहिँ भन्दिनँ,
तर एज कमिसन चाहिँ लाइक कति छ, लाइक रियल एस्टेटमा कति छुट्याएको छ एजेन्टलाई चाहिँ?
डिपेन्ड। ट्रेडिसनल रियल इस्टेटमा जेनरली एभरेज चल्ने भनेको 2% हो, 2% प्लस जिएसटी हो।
2%, यस।
अब त्यो property to property under million छ कि अब मिलियन छमा भर पर्छ। समटाइम 2.5 गइन्छ, समटाइम 1.5 प्लस जिएसटी पनि गइन्छ। त्यसमा चाहिँ अब एजेन्टसँग चाहिँ अब हरेक कम्पनीको छुट्टै छुट्टै portion Deal हुन्छ।
Terms and condition, okay.
अब त्यो चाहिँ मैले अनि हरेक एजेन्ट अनुसार पनि हुन्छ फेरि, अब कुन चाहिँ एजेन्ट हुन्छ, अब एसिस्टेन्ट एजेन्ट हुन्छ कि क्लास 1 क्लास 2 हुन्छ, त्यसले पनि फरक पार्छ है। त्यो भने ओभर the time experience भइसकेपछि त्यो कुरा नेगोसिएसन हुन्छ। हाउएभर कमाउनु पर्ने चाहिँ एटलिस्ट 200,000 चाहिँ कमाउनुपर्छ। र म आफै अनेस्टली भन्छु, हाम्रो रे प्रपर्टिजमा काम गर्ने सबैजना एजेन्ट हुनुहुन्छ, फुल टाइम गर्नेले चाहिँ they make more than that.